Hey, I am Rajesh Kumar Shah. नेपालीमा बोल भाइ, इङ्ग्लिस झार्ने होइन के? कुरा गर्नु छ मन छ भने नेपालीमा बोल, बुझ्यौ? इङ्ग्लिस झार्ने होइन, यहाँ नेपाल हो, नेपाल। यतिका दिन भइसक्यो नेपालमा बसेको, नेपाली बोल्न जान्दैनस्? नेपालीमा बोल, नेपालीमा, बुझ्यौ? मलाई नेपाली बोल्न सिकाइरहेछस् बुझी? तिम्रो नेपालमा, तिम्रो नेपालको कुना कब्जामा इङ्ग्लिस बोल्न सिकाइरहेछस् अनि उल्टै मलाई नेपाली बोल्न सिकाइरहेछस्। अहिले प्रत्येक स्कुलमा गएर, कलेजमा गएर हेर, प्रत्येक स्कुल कलेजमा इङ्ग्लिस बोल्न सिकाइरहेछ। इङ्ग्लिस इन्स्टिच्युटहरू खुलिसकेको छ, इङ्ग्लिस लर्निङ सेन्टर भनेर खुलेको छ, थाहा छैन तिमीलाई? अनि प्रत्येक इन्टरभ्यूमा इङ्ग्लिस चाहिन्छ, नेपाली होइन, बुझ्यौ? अनि नेपाली बोल्न सिकाउँछस् मुजी। के रे के रे के रे के रे, फेरि भन त, के बोल्न सिकाइरहेछ? इङ्ग्लिस बोल्न सिकाइरहेछ? कहाँ सिकाइरहेछ इङ्ग्लिस बोल्न? स्कुलमा, कलेजमा? कहिले सरकारी स्कुल देखेको छैनस्? गएर सरकारी स्कुलमा हेर, 9वटा सब्जेक्टमा 8वटा सब्जेक्ट नेपाली हुन्छ अनि एउटा बल्ल इङ्ग्लिस हुन्छ, इङ्ग्लिस बोल्न सिकाइरहेछ। अनि अरू के भन्यो? नेपालको कुना कब्जामा इङ्ग्लिस बोल्न सिकाइरहेछ, कसले भन्यो बे? नेपालमा, नेपालको रेकर्ड गएर हेर, नेपालमा 60%, 68% नेपाली बोलिरहेछ, 40% मैथिली बोलिरहेछ अनि बाँकी चाहिँ 8% मात्रै अरू थारूहरू के के भाषा छ त्योहरू बोलिरहेछ। अनि तिम्रो इङ्ग्लिस खोइ त? इङ्ग्लिस छँदै छैन नेपालको त्यो रेकर्डमा, अनि इङ्ग्लिस बोल्न सिकाइरहेछ अरे। इङ्ग्लिस त्यस्तै एउटा हात्तीको दुईवटा दाँत हुन्छ, एउटा खाने दाँत हुन्छ, एउटा देखाउने दाँत हुन्छ। इङ्ग्लिस भनेको देखाउने दाँत हो, खाने दाँत त नेपाली हो, बुझ्यौ? मुजी नेपाली बोल्न सिकाइ, इङ्ग्लिस बोल्न सिकाइरहेछ अरे। हो, नेपाली बोल्न सिकाइरहेछ मुजी। तिमी गएर रेकर्ड गएर हेर, नेपालमा 136, सरी 130वटा भाषा बोलिरहेको थियो, तर अहिले लोप भयो कि 123वटा भाषा मात्रै बोलिरहेछ, बाँकी भाषा खोइ त? इङ्ग्लिसले खायो कि इङ्ग्लिसले? इङ्ग्लिसले मात्रै होइन, तिम्रो यो वेस्ट नेपालको कल्चरहरू त लोप भइरहेछ कि, कल्चरहरू सब लोप भइरहेछ। वेस्टर्न कल्चर आयो कि, वेस्टर्न कल्चर एडभान्स हो भाइ, एडभान्स हो। कहाँ हो, कहाँ हराएको तिमी? नेपालको कुरा गर्छस्, नेपालमा सब कुरा विदेशबाट आइरहेको छ, खानेदेखि लिएर हग्ने कुरासम्म, बुझ्यौ? तिम्रो यो नेपालको केटीहरू छ नि, त्यो सेक्सी के कारणले देखिएको? वेस्टर्न क्लोथ, वेस्टर्न लुगाको कारणले देखिएको हो, बुझ्यौ? के रे के रे के रे के रे, फेरि भन त, नेपाली केटीहरू वेस्टर्न लुगा लगाएर सेक्सी देखे हो? नेपालमा कस्तो लुगा लगाउँछ तिमीलाई थाहा पनि छ? नेपालमा ढाका टोपी, दौरा सुरुवाल, धोती, लुङ्गी, कुर्ताहरू लगाउँछ के, गुनियो चोलीहरू लगाउँछ, बुझ्यौ? त्यो लुगा लगाएर सेक्सी देखियो कि, तिम्रो विदेशी लुगा लगाएर होइन, बुझ्यौ? आम्मामामामा, हो र? त्यो लुगा लगाएर सेक्सी देखियो र? अनि त्यो जिन्स भन्छ, सुट जिन्स, फिट जिन्स, अनि top, maxi, shirt, T shirt, jacket, coat, अनि कसले लगाउँछ त? कसले लगाउँछ त्यो लुगा? मुजी, त्यो लुगा देखेर सेक्सी देखियो। अनि त्यसो भए जिन्स, ट्राउजर, टोपीहरू त्यो टपहरू लगाएर सेक्सी देखियो भने, अनि अर्को त्यो कल्चरहरू देखेर राम्रो देखियो भने नेपालको राष्ट्रिय ड्रेस जिन्स किन भएन? कहिले सुनेछस् जिन्स हो, जिन्स सर्ट सुनेछस् कहिले? अनि कुरा गर्न आउँछस्। नेपालको राष्ट्रिय ड्रेस के हो त थाहा छ तिमीलाई? ढाका टोपी हो, बुझ्यौ? सरी, दौरा सुरुवाल। नेपालको राष्ट्रिय ड्रेस थाहा छ? दौरा सुरुवाल हो, दौरा सुरुवाल, जिन्स भेस्ट होइन, बुझ्यौ? अनि मुजी, बढी मुजी मुजी नभन भाइ, मैले पनि इङ्ग्लिसमा गाली गर्न थाल्छु। तिमीले भनेर मैले पत्याउनेवाला छैन। मैले पनि यहाँ नेपालमा आएको कतिौँ सेन्चुरी भइसक्यो, बुझ्यौ? कतिौँ शताब्दी भइसक्यो, अनि मलाई सिकाउन छस् नेपालमा नेपाली कल्चर चलिरहेछ भनेर। मुजी, नेपालको हरेक फेस्टिभल चाडपर्वमा वेस्टर्न कल्चर लगाएका पाउँछ, लगाएका हुन्छन्। केटीहरूले कहिले हेरेछस्? रोडमा हिँडेको केटीहरूले हेरेछस् के लगाएको हुन्छ? तिनीहरूले जिन्स लगाएको हुन्छ, म्याक्सी लगाएको हुन्छ, टप लगाएको हुन्छ। अनि कुरा गर्न आउँछस्। सबै चाडपर्वमा त विदेशी कल्चर नै लगाएको हुन्छ। नेपाली कल्चर त अलि महिलाहरूले, तराईका महिलाहरू लगाएको हुन्छ त्यो सारी भन्ने, अनि सारी लगाएको हुन्छ। अरू कसले के लगाएको हुन्छ र? अनि तिमीले भन्छौ कि तिमी त्यो नेपाली कल्चर नै लगाएको हुन्छ। यदि नेपाली कल्चर नै लगाएको भए तिम्रो नेपाल विकास हुँदै थिएन र? त्यो सबै वेस्टर्न कल्चर लगाएको, सबै वेस्टर्न कल्चर किनेका हुन् तिनीहरू सबै, त्यसैले त्यो विदेश गएको। हामीले कमाएको हो कि, हामीले पठाएका लुगाहरू तिमी लगाउँछौ अनि नेपाली कल्चर नेपाली कल्चर भन्छौ। वाह, क्या के कुरा गरेको तिमीले? सबै ठाउँमा वेस्टर्न कल्चर लगाएको हुँदैन। कहिले तराईमा फेस्टिभलमा गएछस्?
त्यो कहिले बिहे व्रतमा गएछस्? सबै त्यहाँका मान्छेहरू धोतीहरू लगाएको, तिनीहरूको आफ्नो कल्चर हुन्छ कि। कहिले थारू कम्युनिटीमा गएर हेरेको छस्? कहिले पहाडमा गएर हेरेको छस्? के लगाएका हुन्छ तिनीहरू? कहिले तिनीहरूको फेस्टिभलमा गएका छस्? के लगाएका हुन्छ तिनीहरू? अनि कुरा गर्न आउँछ यार। तिम्रो जिन्स प्यान्ट अलि स्मार्ट देख्न लगाइहाल्यो भने अझै त्यो होइन, त्यति मात्र होइन, तिमीहरूलाई त्यो देखाउन। चलो माने, हामीहरू लाउँछौँ तिम्रो वेस्टर्न कल्चर, तर तिमीहरू हाम्रो कल्चर लाउँदैनौ। कहिले फरेनरहरू त्यो टुरिस्टहरू आएको हुन्छ नेपालहरू, कहिले फेसबुक युट्युब पनि हेर्ने गर भाइ, युट्युबहरू पनि हेर्ने गर भाइ। त्यहाँ महिला त्यो विदेशी महिलाहरू साडी लगाएको हुन्छ, त्यो कसको कल्चर हो? हाम्रो कल्चर हो, बुझ्यौ? त्यो विदेशका मन्त्रीहरू के नेपालीमा बोलिरहेको हुन्छ, त्यो कसको कल्चर हो? हाम्रो कल्चर, बुझ्यौ? अनि कुरा गर्न आउँछ मुजी। तिमी कस्तो कल्चरको कुरा गर्छौ? तिमीहरूको त्यो ड्रेसहरू धेरै राम्रो हुन्छ, आधी आधी पेट देखाइरहेको हुन्छ, आधी छाती देखाइरहेको हुन्छ, त्यो धेरै राम्रो हो। हाम्रो ड्रेसहरू पुरै कभर भएको हुन्छ, केही पनि देखिन्न, पुरै राम्रो ब्युटिफुल देखिरहेको हुन्छ। तिम्रो ड्रेसमा सेक्सी देखेर के भयो त? सेक्सी देखेर त यस्तो भइरहेछ। अनि अर्को कुन कल्चर भन्छस् तिमी? त्यो जहाँ पायो त्यहीँ सेक्स गर्न थाल्ने, किस गर्न थाल्ने धेरै राम्रो कल्चर हो। अहिले कोरोना भाइरस आएछ, ह्यान्डसेक गर्ने कल्चर तिमीहरूको होइन? कोरोना भाइरस फैल्छ, बिमारी फैल्छ, अनि कुरा गर्न आउँछ। हामी त्यो घाँसफुस खाने मान्छेहरू अलि यता कुरा गरेर आउँछस् मुजी। के रे के रे के रे, घाँसफुस खाने मान्छे मुजी। अहिले रेकर्ड गरेर हेर भाइ, रेकर्ड गरेर। तिमीलाई थाहा छैन भने नबोल भाइ, नबोल, बुझ्यौ? रेकर्ड गरेर हेर। अहिले विश्वमा सबभन्दा बढी रोगी बन्ने देश कुन हो? नेपाल, इन्डिया। सबभन्दा बिपी भएको देश, बिपी भनेपछि ब्लड प्रेसर के, ब्लड प्रेसरका पेसेन्ट कुन देशमा छ? नेपालमा। डायबिटिजको पेसेन्ट कुन देशमा छ? नेपालमा। अनि कुरा गर्न आउँछ, हाम्रो देशमा त छँदै छैन त। अनि कुरा गर्न आउँछ। अनि एड्सको पेसेन्ट कुन देशमा छ? त्यो भन्दैनस् भाइ, एड्सको पेसेन्ट कुन देशमा छ? अनि कुरा गर्न आउँछ। अनि हाम्रो संस्कृतिलाई बेइज्जत गर्न आउँछस्। हाम्रो संस्कृति कहिले गएर हेरेछस्? हाम्रो डान्स प्रोग्रामहरू कहिले गएर हेरेछस्? हाम्रोमा नमस्ते गर्छ के, तिम्रो जस्तो ह्यान्डसेक गर्दैन। अहिले कोरोना भाइरस सबभन्दा बढी कुन देशमा छ? अनि कुरा गर्न आउँछ। कम्युनिकेबल डिजिज सबभन्दा बढी तिम्रो देशमा, अनि हाम्रो देश नेपालमा कुरा गर्न आउँछस्। साला मुजीहरू कुन कुन बिमारीहरू निकालेर अरू यो यता फैलाउँछस्, अनि कुरा गर्न आउँछस्। अनि तिम्रो संस्कृतिमा कतिवटा फेस्टिभल मनाउँछ? वर्षमा एउटा फेस्टिभल मनाउँछ। अनि त्यस हाम्रोमा हेर, नेपालमा हेर, सबै दिन फेस्टिभल हुन्छ, सबै दिन 360 दिन हुन्छ, 360 दिन, बुझ्यौ? कुनै न कुनै फेस्टिभल हुन्छ। क्यालेन्डरमा गएर हेर भाइ, क्यालेन्डरमा गएर हेर। हाम्रो देशमा आफ्नै क्यालेन्डर छ, बुझ्यौ? तिम्रो जस्तो सबै घाँसपात बक्री माल सबै बाख्रा साख्रा सबै एउटै होइन क्या। हाम्रो देशमा आफ्नै संस्कृति छ, आफ्नै धर्म छ। हाम्रो देशलाई के भन्छ थाहा छ? मल्टिकल्चरल, बुझ्यौ? मल्टी ट्रेडिसनल भन्छ भने धेरै बहुभाषी बहुसंस्कृति भएको देश हो, बुझ्यौ? अनि त्यसलाई बेइज्जत गर्न आउँछस्। तिम्रो जस्तो एउटै संस्कृति इङ्ग्लिस भएको होइन कि। अनि हाम्रो देशमा हजारौँ फेस्टिभलहरू हुन्छ, बुझ्यौ? हजारौँ होइन, 365 दिन फेस्टिभल सेलिब्रेट गर्छ। अनि त्यो फेस्टिभलको महत्त्व थाहा छ तिमीलाई? तिमीहरू जस्तो मान्छेहरू आफस्वार्थी हुँदैन कि, आफ्नो आफूलाई मात्रै हेर्ने होइन कि। हाम्रो देशमा सबै दयालु मान्छेहरू हुन्छ। तिम्रो देश जस्तो होइन, एक्सिडेन्ट भएपछि मान्छेले त्यहीँ रोडमा मर्ने छाडिदिने के, बुझ्यौ? हाम्रो देशमा मान्छे मरिरहेछ भने तिनीहरूलाई हस्पिटल लग्ने काम हुन्छ, तिनीहरूलाई बचाउने काम हुन्छ, एम्बुलेन्सलाई कल गर्ने काम हुन्छ। तिम्रो जस्तो त्यो एक्सिडेन्ट भएछ रोडमा भने पुलिस नआउन्जेलसम्म त्यहीँ रोकिराख्ने होइन के, बुझ्यौ? तिम्रो जस्तो देश छैन हाम्रो, बुझ्यौ? अनि कुरा गर्न आउँछ मुजी, कल्चरको कुरा गर्छु मुजी। तिमी मुजी किन भनिरहेछस् बे? म इङ्ग्लिसमा गाली गर्न थाल्छु, इङ्ग्लिसमा, बुझ्यौ? अनि तिमी कल्चरको कुरा गर्छौ, तिम्रोमा धेरै राम्रो कल्चर छ। सुपरस्टिसन बुझ्छौ? सुपरस्टिसन बिलिफहरू, तिम्रो त्यो कुमारी प्रथा, अनि अर्को मेन्सुरेसन, त्यो महिनावारी भएको बेला घरबाट बाहिर बसाउने, त्यो गोठमा बसाउने, अनि त्यो त मधेसमा अनि त्यो दहेज नलिएपछि बिहे नगर्ने, अनि बिहे भइसकेपछि त्यो आफ्नो दुलहाको बाउलाई चेहरा फेस नदेखाउने, यो कस्तो कल्चर हो बे? धेरै राम्रो कल्चर हो। कुरा गर्न आउँछ। अनि त्यो मुस्लिमहरूले त्यो पुरै फेस सेस सबै ढाकेको हुन्छ, अनि ढाक्ने चिजलाई देखाउने अनि देखाउने चिजलाई ढाक्ने, यो धेरै राम्रो कल्चर हो र। अनि कुरा गर्न आउँछ मुजी। हामी दुईजना लडेर भाइ केही हुँदैन, बुझ्यौ? हामी दुईजना लडेर केही हुँदैन। अब कुन कल्चर बेस्ट हो, अब त्यो त त्यो जनताले हेरेपछि भन्छ, बुझ्यौ? हेलो दोस्तो, म राजेश कुमार शाह। अनि यो भिडियो तपाईँहरूलाई पक्कै पनि राम्रो लाग्यो होला। अनि कुन कल्चर बेस्ट हो भनेर कमेन्टमा भन्नुहोला। अनि मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। अनि धन्यवाद। Thank you, have a good day.